आज पनि मैले तपाईहरुमाझ माल्टामा आउनको लागि एप्लाई गरिसक्नु भएको हो अनि आउनलाई चाहनु हुने सम्पूर्ण व्यक्तिहरूले मलाई सोधिरहने प्रश्नको बारेमा, जस्तै कौतूहलताको बारेमा धेरै कुराहरू चाहिँ उहाँहरूले सोधिरहेका प्रश्नहरू अन्य अब आउने र आउन चाहने र एप्लाई गरिसक्नुभएका व्यक्तिहरूमा नै त्यो कौतूहलता धेरैमा हुने मैले ठानेर त्यसको बारेमा मैले आज सम्पूर्ण तपाईहरुको जिज्ञासा जसरी मलाई सोधिराख्नुभयो, उहाँहरूले सोधिएको आधारमा तपाईहरुलाई पनि एकदमै फलदायी हुन्छ र तपाईहरुले सोचिराख्ने कसरी के भन्ने कुराहरूको बारेमा पक्कै पनि यो भिडियो मार्फत सुन्नुभयो भने एकदमै तपाईहरुलाई फलदायी हुन्छ भनेर मैले यो भिडियो बनाउँछु। जस्तै स्किल पास भनेको के हो भन्ने बारेमा नजान्ने, अनि फेज 2 भनेको के हो, फेज 1 भनेको के हो, कस्तो प्याकेज हो, कसरी हो, कुन हो तरिका हो, त्यो बारेमा नजान्ने। अनि यो होइन माध्यम के हो, माध्यम सुरुमा के चाहिने हो, पहिला चाहिँ वर्क पर्मिट आउने हो कि पहिले भिएफएस गर्ने हो कि भिएफएस कहाँ छ, नेपालमा छ कि छैन, अनि कुन ठाउँबाट आउने हो, यस्तै खाले प्रश्नहरू र अनि कुन कुन विषयमा चाहिँ स्किल पास गर्नै पर्छ र यहाँ आइसकेपछि तपाईँको हामी जे कामले तोकेका छौँ त्यही काममै आइन्छ, काम हुन्छ कि अन्य कामको लागि पनि त्यहाँ फेरि अरू कामहरू गर्न सकिन्छ, त्यहाँ आइसकेपछि तुरुन्तै काम चेन्ज गर्न मिल्ने हो कि पछि चाहिँ तपाईँहरूको केही समयपछि हुने हो कि अथवा काम चेन्ज गर्न कतिको समस्या हुन्छ, के हुन्छ, यस्ता सवालहरू धेरैको धेरै कुराहरू मलाई चाहिँ जब मैले भिडियो बनाउन थालेँ त्योभन्दा पहिला त मैले चिने जानेका व्यक्तिहरूले धेरैले सोध्नुहुन्थ्यो। म जब यहाँ आइसकेपछि धेरै कुराहरू माध्यम बताउनु कसरी हो के हो, ल हामी पनि आउँछौँ भन्नुभयो। कोही साथीहरू मैले माध्यम बताइदिएँ र इन्टरभ्यू दिएर पनि कोही साथीहरूको एप्लिकेसन वर्क पर्मिटको लागि एप्लिकेसन सबमिट पनि भइसकेको छ। अनि कतिपय अब जब मैले भिडियो यही मैले चाहिँ जसरी मैले चिने जानेका साथीहरूले सोध्ने कुराहरूको बारेमा तपाईँहरूले चाहिँ मैले सबै भन्दैन, त्यो भिडियो हेर्नुहोला अनि तपाईँहरूले सबै कुराहरू जान्नुहुन्छ भनेर मैले त्यहाँ राखेको थिएँ मुख्य गरी चिनेका। तर पछि के भयो त भन्दा अलिकति पब्लिक भयो भिडियोहरू र मलाई नचिन्नु भएको साथीहरूले पनि यसरी चाहिँ त्यो भिडियो मार्फत हेरेर धेरै साथीहरूले धेरै ठाउँबाट पूर्व पश्चिमतिरबाट यस्ता प्रश्नहरू सोध्नुभयो र यी कुराहरूको बारेमा तपाईँहरूलाई डिटेलमा चाहिँ सर्टकटमा मैले बताउँछु भनेर आजको भिडियो मैले बनाउँछु। अर्को कुरो विषयमा मैले थप के जानकारी दिन्छु भने जस्तै एउटा चाहिँ एजेन्सीले ल्याउने हो, उसको आफ्नै फ्याक्ट्री हुँदैन, आफ्नै चाहिँ काम गर्ने ठाउँ हुँदैन, तर चाहिँ पनि जस्ता मान्छे पनि ल्याउन मिल्ने हो, किन यो चाहिँ फेरि पेसा भएको चाहिँ त्यो एजेन्सीले लिँदैन त, यो पेसा मात्रै कसरी लिने, कुन एजेन्सीले कुन पेसाको मात्रै लिने भन्ने कुराहरू पनि किन चाहिँ यो चाहिँ सबैमा चाहिँ त्यस्तो उसले त मान्छे ल्याउने नै हो, जसरी नै सबै खाले मान्छेहरू ल्याउन सक्छ होला नि, तर किन चाहिँ नल्याएको भन्ने कुराहरूको बारेमा त्यसको बारेमा नि म मुख्य गरेर तपाईँलाई जानकारी गराउँछु। नमस्कार, तपाईँलाई सर्वप्रथम मेरो परिचय दिन्छु। मेरो नाम खिमलाल अर्याल, म गुल्मीको हो र यहाँ चाहिँ मैले जानेका बुझेका र तपाईँहरूलाई चाहिँ एकदमै चाहिने कुराहरू र जिज्ञासाहरूको बारेमा आज एउटा समाधान गर्ने पक्कै पनि हुन्छ भन्ने हिसाबले मैले एउटा भिडियो ल्याउँदैछु। सर्वप्रथम त तपाईँलाई मैले योभन्दा अघिल्ला भिडियोहरूमा स्टेप बाई स्टेप कुनै पनि अब तपाईँको कसरी आउने, कुन तरिकाले आउने, कसरी ठग हुन सक्छ, कुन ऊ चाहिँ हुन्छ भन्ने जस्ता वर्क पर्मिट कति टाइममा झर्छ अनि व्यवसाय गरेको कति टाइममा हुन्छ भन्ने जस्ता कुराहरू तपाईँलाई योभन्दा अघिल्ला भिडियोहरूमा मैले जानकारी दिएर सकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले अब तपाईँहरूलाई मलाई सोधिरहेको प्रश्न र अलिक कन्फ्युजन धेरै हुँदो रहेछ, त्यसैले तपाईँहरूलाई मैले के भन्छु भन्दा स्किल पास अहिले चाहिँ को पछिल्लो समयमा स्किल पास अनिवार्य गर्ने भनेर जुनसुकै कामको क्षेत्रमा आए पनि भनेको छ, तर लागू गरेको छैन। योभन्दा अगाडि हस्पिटालिटी क्षेत्र भनेर त भन्यो भने के हो भनेर बुझ्ने नै, जस्तै होटेल लाइनहरूमा काम, टुरिज्म सेक्टरमा काम गर्न सक्ने, ती कामको लागि त पहिल्यैदेखि सुरु भइसकेको छ। अब नयाँ एप्लिकेसन गर्नेले स्किल पास नगरिसकेमा यहाँ चाहिँ भिसा लाग्दैन, त्यो तपाईँहरूलाई सबैलाई जानकारी छ। अनि स्किल पास के हो त फेरि तपाईँले के त्यहाँ अब हामी चाहिँ पढ्नै पर्ने हो, इन्स्टिट्युट छन् कि छैनन्, कहाँ गएर पढ्ने अनि कहाँ गएर परीक्षा दिने, कस्तो हो के हो भन्ने कुराहरू त्यस्तो सोधेको हुनाले म चाहिँ तपाईँहरूलाई त्यसको बारेमा नजानेको व्यक्तिहरूलाई फाइदा हुन्छ। जानेकाले त त्यो नर्मल कुरा भइहाल्यो, तर यस्ता कुराहरू पनि नजान्नु हुँदो रहेछ। त्यही भएर मैले तपाईँहरूलाई के भन्छु भने स्किल पास भनेको माल्टाको गभर्मेन्टले दिने एउटा चाहिँ प्याकेज हो। त्यो चाहिँ गभर्मेन्टको वेबसाइटमा स्किल पासको लिङ्क दिएको हुन्छ, त्यसमा गएर उसको चाहिँ 475 फेस 1 र फेस 2 को लिङ्क हुन्छ। त्यसबाट तपाईँहरूले त्यो एउटा मानिलिनुहोस् एउटा किताब जस्तै हो क्या, किताब जस्तै अथवा एउटा सामान्य चाहिँ त्यसको बारेमा इङ्ग्लिसको स्किलको बारेमा, तपाईँको यहाँको जबको बारेमा, आफूले गर्ने जबको बारेमा, अनि माल्टाको बारेमा र हल्का चाहिँ यहाँको टुरिज्म सेक्टरको बारेमा, त्यसको बारेमा बनाएको एउटा चाहिँ भिडियोहरू हुन्छ। त्यसबाट चाहिँ त्यसभित्र रहेर एउटा चाहिँ परिचय दिने हो। फेस वानमा तिनवटा अरू टिक लाउने हुन्छ भने तिनवटा 1 मिनट ननस्टप बोल्ने, अर्को 2 मिनट ननस्टप बोल्ने र अर्को 3 मिनट ननस्टप बोल्ने हुन्छ। त्यहाँ चाहिँ के को बारेमा भनेको छ त्यसैको बारेमा आफूले चाहिँ कन्टिन्यू त्यसको बारेमा भन्ने हो। भने फेज 2 भनेको कसरी हो भन्नुहुन्छ भने त्यो चाहिँ नेपालमा हुनेहरूले अथवा अन्य यो देशहरू बाहिर त्यहाँ भिएफएस सेन्टर हुन्छ। जस्तै नेपालमा हुनेको काठमाडौँको तपाईँको काठमाडौँमा छ, काठमाडौँमा भिएफएस गरेर सेकेन्ड फेजको लागि एप्लाई गरिसकेपछि तपाईँले एपोइन्टमेन्ट पाउनुहुन्छ र कहिले डेट हुन्छ त्यसैमा चाहिँ इन्टरभ्यू दिने हो फेस टु फेस। अनि तपाईँले त्यहाँबाट सेकेन्ड फेज 2 को पास गर्नुहुन्छ। अब यस्तै कुराहरू जस्तै अब पहिला के हो त माध्यम भन्नुहुन्छ, माध्यम त मैले भनिसकेँ। तपाईँलाई पहिलो कुरो जान्नुभएको छ भने तपाईँले इन्टरनेट वेबसाइटहरू हेर्नुहोस् होइन, माल्टाको चाहिँ विभिन्न कम्पनीहरू हेर्नुहोस्, चुज गर्नुहोस्, त्यहाँ चाहिँ डाइरेक्ट गर्न सक्ने क्यापेसिटी छन्, सिधै डाइरेक्ट आउनुहोस्, तपाईँलाई कम लागतमा आउँछ भने, छैन भने मेन पावर अथवा चिनेका मान्छेहरूबाटै आउने हो भनेर मैले योभन्दा अघिल्लो भिडियोमा नै बनाएको थिएँ। र यहाँ चाहिँ लागतको बारेमा के कति भन्ने कुरा पनि त्यहाँ लगाएको थिएँ। एकैचोटि मान्छेहरूले भन्दैन, एकैचोटि यति लाख नै लाग्छ भन्दैन, अनि चाहिँ आफूलाई दिने मात्र माग्छ, यति लाख भन्छ। अनि चाहिँ अब आउने कुराहरू, भिएफएसका कुराहरू, डकुमेन्ट बनाउने कुराहरू, यहाँ आएर चाहिँ पछिल्लो पटक हुने खर्चको कुराहरू त्यो हुँदैन, लास्टमा गएर त्योभन्दा एकदम माथि गएको हुन्छ। त्यही भएर एभरेजमा चाहिँ मैले चाहिँ कतिपय साथीहरूलाई फोन गरेकालाई आन्तरिक रूपमा यति नै लाग्न सक्ने सम्भावना हुन्छ भनेर भन्छु भने यहाँ चाहिँ अब सबै कुराहरू डिटेलमा अरू अरू भिडियोमा छ। अर्को कुरा त तपाईँको के हुन्छ भने एउटा सप्लाई कम्पनी हो, जुनसुकै विषयमा भने त उसले त ड्युटी दिन सक्छ होला नि, किन चाहिँ हामीले चाहिँ चाहेको विषयमा चाहिँ हामीले चाहिँ त्यो सप्लाई कम्पनीमा नि हामीले किन चाहिँ भिसा लिन सक्दैनौँ त भनेर तपाईँहरूले मलाई चाहिँ सोधेको प्रश्नको बारेमा मैले के भन्छु भने यो प्रश्न अरू तपाईँहरू अरू चाहिँ नसोध्ने साथीहरूलाई नै जानकारी हुनसक्छ। यसको बारेमा के हुन्छ भन्दा यत्तिकै एप्लाई गर्न मिल्दैन। वर्क पर्मिट एप्लाई गर्नको लागि एजेन्सीले पनि जो कामदार दाता छ, जस्तै होटल भयो अथवा चाहिँ कन्स्ट्रक्सन लाइन भयो अथवा फ्याक्ट्री लाइन भयो अथवा कुनै न कुनै क्षेत्रमा जसले काम दिने हो त्यो काम दिने चाहिँ एउटा मालिक भनौँ र चाहिँ जो चाहिँ एजेन्सी भनेको के हो त भन्दा कामदार ल्याउने, कामदारको एउटा चाहिँ ब्याङ्क भनौँ, त्यो चाहिँ बनाउनेसित के हुन्छ, फलानु फलानु मान्छे अथवा यति मान्छेलाई यो स्किलमा मैले तेरो उसमा चाहिँ काम चाहिँ दिन सक्छु भन्ने चाहिँ दुईटाको हस्ताक्षर नभएसम्म यो चाहिँ वर्क पर्मिट एप्लाई हुँदैन। त्यसो भएको हुनाले तपाईँले चाहेको विषयमा यदि चाहिँ अर्को चाहिँ जो काम दिने व्यक्ति हो त्यो अथवा त्यो चाहिँ कम्पनी हो, त्यसले चाहिँ एग्री गरेन भने, त्योसँग लिङ्क छैन भने त त्यो एजेन्सीले लिन सक्दैन। उसले चाहेर मात्रै एजेन्सीले लिनलाई खोज्छन्, सबै जति सक् धेरै ल्यायो भने उनीहरूले एडमिन फीहरू अरूहरू खाने अथवा चाहिँ काम लाए बापत चाहिँ एक्स्ट्रा चाहिँ अब कमाइहरू हुने भएको हुनाले उसले जति सक् लिन खोज्छ, सबै लिन सक्छ। तर पनि के छ त भन्दा त्यो भिसा लगाउँदाखेरि त्यो कुराहरू त्यो चाहिँ एग्रिमेन्ट दिन पर्यो नि, अरूले मैले काम लगाउँछु तैँले यो मान्छे ल्याएछु भने भनेर त्यो चाहिँ एउटा उनीहरूको चाहिँ सम्झौता हुन्छ। त्यो सम्झौता एग्रिमेन्ट चाहिँ के हुन्छ त भन्दा वर्क पर्मिट एप्लाई गर्ने बेला त्यो चाहिने भएको हुनाले जो चाहिँ विषयमा कतिपय कम्पनीले गराउन सक्दैन त्यो डाइरेक्ट। त्यसो भएको हुनाले तपाईँले त्यसरी बुझ्नु होला यो सर्टकटमा भन्दै अन्य कुराहरू फेरि पनि आउने भिडियोहरूमा धेरै कुराहरू बताउनेछु। र मलाई चाहिँ अझ के भन्नुभएको छ भने होइन यो माध्यम बताइदिनु सर, कसरी यो पहिला के गर्नुपर्छ, वर्क पर्मिट पहिला आउँछ कि होइन भिएफएस गर्नुपर्छ कि भनेर सोध्नु भएको छ। त्यो होइन, तपाईँलाई मैले सरसरी भने नि सबैभन्दा पहिला त तपाईँले युरोपा सिभी बनाउनुहोस्, जुन विषयमा जान्नुभएको छ त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ युरोपा सिभी बनाएर आफ्नो चाहिँ सबै डकुमेन्टहरू एक्सपिरियन्सहरू हाल्नुहोस्। अनि त्यसको बारेमा बल्ल त्यसपछि जो कम्पनीमा चाहिँ इन्टरभ्यू दिने हो त्यसको लागि आफूले त्यो जो विषय जान्नुभएको छ, जो यो चाहिँ युरोपा सिभीमा जे को बारेमा गराउनु भएको छ त्यसको बारेमा जानेर इन्टरभ्यू दिनु। तब कम्पनीसित इन्टरभ्यू भइसकेपछि के हुन्छ भन्दा तपाईँ चाहिँ पास फेल त्यति बेलै कम्पनीले गर्छ, तब तपाईँको प्रक्रिया अगाडि बढ्छ। तब त्यसपछि के हुन्छ त भन्दा वर्क पर्मिट एप्लाई गर्ने कुरा हुन्छ। कम्पनी त्यति बेला चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट पेपरहरू अनि तपाईँको वर्क पर्मिट एप्लाई गर्ने चाहिँ फर्महरू चाहिँ साइन गराउँछ। अनि बल्ल एग्री के हुन्छ त भन्दा तपाईँको वर्क पर्मिट एप्लाई हुन्छ। एप्लाई भइसकेपछि सबमिट भएको तपाईँहरूको इमेलमा आउँछ। त्यो इमेलमा आइसकेपछि थर्ड पार्टी हुँदै तपाईँहरूको चाहिँ सबै इमेलमा के के हुन्छ त्यसैमा चाहिँ देखाएर वर्क पर्मिट आउँछ। वर्क पर्मिट आइसकेपछि तपाईँको भिएफएस गर्नको लागि विभिन्न डकुमेन्टहरू चाहिन्छ नि भन्दा भिडियो अघि भनिसकेको छु। त्यो चाहिँ भिएफएस गर्ने सेन्टरमा त्यही डकुमेन्टहरू पासपोर्ट सहित बुझाउनु पर्यो। बुझाइसकेपछि तपाईँको चाहिँ सबै डकुमेन्टहरू हेर्ने अथवा इन्टरभ्यू लिन पर्यो भने भिसा इन्टरभ्यू भनेर तपाईँलाई इन्टरभ्यू लिन सक्छ। अनि फेरि के हुन्छ त भन्दा सबै ठिक छ, उसले भिसा दिन चाहिँ लायक छ भने भिसा दिएर तपाईँको पासपोर्ट जान्छ, नभए त्यत्तिकै जान्छ। जब तपाईँले पासपोर्ट रिसिभ गर्नुहुन्छ तब भिसा लागेको नलागेको त्यति बेला नै थाहा हुन्छ, न त कम्पनीलाई थाहा हुन्छ, न एजेन्सीलाई थाहा हुन्छ, न त अन्य कुनै दलाललाई थाहा हुन्छ। त्यहाँ रिसिभ पनि तपाईँ आफै गर्नुहुन्छ। भिएफएस गरिसकेपछि तब पासपोर्टमा छाप लगाएपछि भिसा लाग्यो, लागेन भने लागेन भन्ने कुरा त्यसरी जानकारी हुन्छ। र मैले यसरी सर्टकटमा तपाईँहरूलाई यो माल्टा आउने प्रोसेस र तरिका र तपाईँहरू सोधिरहेको कुराहरूको बारेमा मैले सर्टकटमा तपाईँहरूलाई बुझाउने प्रयास गरेँ। कस्तो लाग्छ मेरा भिडियोहरू? पक्कै पनि तपाईँहरूलाई फलदायी हुन्छ र तपाईँहरूलाई जो चाहिँ आउन चाहनु भएको छ र यहाँ चाहिँ एप्लाई गरिसक्नु भएको छ भने यी मेरा भिडियोले तपाईँलाई एकदमै सहज हुनेछ भन्ने कुरा पुष्टि पनि भएको छ। किनकि साथीहरूले चाहिँ तपाईँहरूले भनेका कुराहरूबाट मैले धेरै कुरा जाने, यो कन्फ्युजन के हो भनेर इमेल मार्फत, फोन मार्फत अनि चाहिँ तपाईँको वाट्सएप मार्फत सोध्ने विचार गर्ने भएको हुनाले त्यो पक्कै पनि तपाईँहरूलाई फाइदा भएको छ र त्यो फाइदा होस् भन्ने मेरो पनि चाहना हो। र यसरी कसैसँग नि तपाईँहरूले चाहिँ झुक्किएर पनि मैले अघिल्ला भिडियोहरूमा भने जस्तो गरेर बहकाउमा लागेर अथवा चाहिँ भरममा परेर त्यसरी नगर्नुहोला, ती कुराहरूको फलो गर्नुहोला। र कुनै पनि साथीहरू अथवा तपाईँको आफन्तजनहरू, आफ्ना परिवारजनहरू आउँदै हुनुहुन्छ भने पनि मैले योभन्दा अगाडिको भिडियोहरूमा एकदमै राम्रोसँग भनेका छु, ती भिडियोहरू मात्रै हेरेर तपाईँले एप्लाई गर्नुहोला ताकि तपाईँहरूलाई चाहिँ दुःख नहोस्, कसै पनि व्यक्तिहरूले ठगी नहोस्, कुनै पनि चाहिँ एमएन पावरबाट ठगी नहोस् र चाहिँ तपाईँहरू चाहिँ सहज रूपमा आउने र यहाँ पनि आएर राम्रोसँग कमाउने वातावरण होस्।
सबभन्दा पहिला त्यसरी गर्नु र सबैभन्दा पहिला अझ आउँदाखेरि आफूले स्किल गर्नुहोस्। स्किल पास भनेको त्यो एउटा चाहिँ यहाँको मुख्य मात्र हो भने तपाईँले स्किल भनेको कुनै पनि सिप सिक्नुहोस् क्या, जस्तै इलेक्ट्रिक हुन्छ कि अब कुनै तपाईँको मेन्टेनेन्स हरेक चिजहरू यस्ता खालको सिक्नुभयो भने सबैभन्दा ड्राइभरिङ हुन्छ कि त्यो कुराको बारेमा सिकेर तपाईँहरू आउनुहोस्, ताकि यहाँ आएर तपाईँहरूले पनि राम्रो कमाइ गर्न सक्नुहुन्छ भने जस्तो फेरि अन्य कम्पनीहरू पनि पाउन सक्नुहुन्छ र दाम पनि हुनसक्छ र अलिकति हल्का काम पनि हुनसक्छ र धेरै राम्रोसँग तपाईँहरूको चाहिँ लाइफ बित्न सक्छ, ताकि हजुरको भरमा हाल्दा दुःख मात्रै पाउने अथवा आउनै नसक्ने, बिचमै चाहिँ हराउने, पैसा पनि जाने र आफू पनि टाइम पनि लस हुने कुराहरू भइरहेका छन्। यसलाई चाहिँ सजग हुनुहोला भन्दै म पनि आज यस भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।